इन्टरलोकेटरको माध्यमबाट कहिले पनि अलग राज्य निर्माण भएको छैन नि। म जहिले पनि अलग राज्यकै पक्षधर हो, अलग राज्यको विषयमा म लडिरहेको छु।
अलग राज्य हजुर, विष्ट सांसद विष्टज्यूले पनि त अलग राज्य गोर्खाल्यान्डकै निम्ति नियुक्ति भएको त भनिरहेको छैन त, कुनै न कुनै व्यवस्थाको निम्ति हुनसक्छ यो विषय।
म यही कुरामा आउँदैछु। इन्टरलोकेटर भन्ने बित्तिकै एउटा मिडिएटर हो नि त। मिडिएटर भनेको चाहिँ यहाँको वर्तमान पोलिटिकल पार्टिजहरूलाई के चाहिन्छ, बङ्गालसँग नेगोसिएट हुन्छ कि हुँदैन, तलमाथि अनि घटबढ, अनि केन्द्र यसमा राजी हुन्छ कि हुँदैन, तिनवटा पार्टीलाई चाहिँ सल्लाह मसला गरेर मिलाउनुको लागि चाहिँ इन्टरलोकेटर मिडिएटर। अनि इन्टरलोकेटर अपोइन्ट हुनु भन्ने बित्तिकै त एक नम्बरको एउटा राज्य निर्माण गर्नु सक्दैन इन्टरलोकेटरको माध्यमबाट। अनि इन्टरलोकेटर अपोइन्ट हुने बित्तिकै यो बङ्गालभित्रको व्यवस्थाको तयारी हो नि। इतिहास पनि त्यही भन्छ नि त। बङ्गालभित्रको व्यवस्थाका लागि आजको हाम्रो नेतृत्वहरूले, हाम्रो विधायकहरूले बङ्गाल हाम्रो च्यान हो, गोर्खाल्यान्ड हाम्रो बिहान हो भनेर यो त डायलगमा मात्रै सीमित भयो नि त। सिधै भन्नु हो भने आज म देश विरोधी होइन, म भारतीय नै हो, म भारतीय हुन चाहन्छु, भारतीय नै हो, अनि मेरो भूभागलाई नै भारतीय बनाउन चाहन्छु। तर रियालिटी के हो भन्दाखेरि चाहिँ यो भूभाग इन्डियाको होइन अहिले पनि। यो त सुप्रिम कोर्टमा प्रमाण भइसकेको छ नि त। संवैधानिक तौरमा यो भूभाग भारतमा पसेकै छैन। सिक्किम दार्जिलिङ एकीकरण असम्भव छ, धेरै कारणहरू छ। किनभने दार्जिलिङ भन्ने बित्तिकै यहाँनिर सिसिडेड ल्यान्ड र लिज होल्ड ल्यान्ड विषयमा आउँछ। सिक्किमसँग जोड्ने हो भने लिज ल्यान्ड जोड्ने कि सिसिडेड ल्यान्ड जोड्ने? मर्जरको कुरा उठ्ने बित्तिकै इन्टर स्टेट काउन्सिलको कुरा आउँछ नि त। यहाँ केन्द्र सरकारले डाइरेक्ट हस्तक्षेप गर्नु सक्दैन नि, किनभने सिक्किम एउटा साधारण स्टेट होइन, इन्टर स्टेटको कुरा आउँछ पहिला।
दर्शकवृन्द नमस्कार। यस घडी तपाईँलाई म कालेबुङबाट एउटा यस्तो व्यक्तिलाई देखाइरहेको छु। सायद जति पनि दर्शकवृन्द हाम्रो हुनुहुन्छ उहाँहरूमध्ये धेरैले नै उहाँलाई सामाजिक सञ्जालमा धेरैचोटि देखिसक्नु भएको छ। कहिले राजनीतिक विषयलाई लिएर त कहिले मुद्दाहरूलाई बोकेर कुनै न कुनै क्रियाकलाप गरिरहने, कुनै समय त उटपटेक पनि गर्नुहुन्छ है। एक व्यक्ति हुनुहुन्छ सामाजिक अभियन्ता भन्दामै मिली जे भन्दा अब मलाई परिचय त म खुलेर दिन सक्दिनँ, किनकि उहाँले सामाजिक साथसाथै राजनीतिक धेरैवटा विषयहरूमा हस्तक्षेप गरेर कार्यहरू गर्नुहुन्छ। भवेश भुजेल भर्खरै मात्र उहाँले जुन इन्टरलोक्युटरको विषयमा, जुन नियुक्ति पत्रको विषयमा धेरैवटा कुराहरू उठाइसक्नु भएको छ है, र बकाइदा यही विषयमा तपाईँमाथि कानुनी कारबाहीहरू पनि भइसकेको छ। यी तमाम विषयहरूमा हामी कुराकानी गर्नेछौँ भवेश भुजेलसँग। स्वागत छ तपाईँलाई।
नमस्ते,
कस्तो हुनुहुन्छ?
ठिकै छु।
सामाजिक सञ्जालमा त धेरै देखेको तपाईँको है, भिडियोहरू धेरै देखेको, धेरै कुराहरू गरिरहनुहुन्छ है।
हजुर,
अनि वर्तमान ताजा कुरा गरौँ है, यो इन्टरलोक्युटरको विषयमा तपाईँको धेरै चर्चा देखियो है, सोसियल मिडियामा, सामाजिक सञ्जालमा धेरै कुराहरू उठ्यो है, वास्तविकता के हो?
वास्तवमा भन्नुपर्दा यो इन्टरलोकेटर अपोइन्टमेन्ट नै एकदमै यो के भन्छ अब कन्सपिरेसी भनौँ न, यो डाइभर्जन पोलिटिक्स। मैले बारम्बार भनेको भाजपातर्फबाट चाहिँ इन्टरलोकेटर अपोइन्ट गर्नु चाहिँ यो मोमेन्टमा चाहिँ डाइभर्जन पोलिटिक्स हो। किनभने इन्टरलोकेटर अक्टोबर 18 तारिक हामीहरूले इन्टरलोकेटर ल्यायौँ भनेर राजु विष्टज्यूले घोषणा गर्नुभयो। ठिक्कै त्योदेखि एक महिनाको समय थियो नि त विन्टर सेसन चल्नु। विन्टर सेसनदेखि चाहिँ सबैजनाको ध्यान चाहिँ इन्टरलोकेटरपट्टि डाइभर्ट भयो नि। साँच्चै नै यो डाइभर्जन पोलिटिक्स भन्दा भन्दा डाइभर्ट गर्यो, कसैले विन्टर सेसनमा ध्यान दिएन। अनि त्यो गर्दाखेरि चाहिँ मेरो टेक थियो कि सबैजनाले बारम्बार चाहे मनसुन सेसन होस् चाहे विन्टर सेसन होस् सबैले सेसनमा ध्यान दिनुपर्छ भन्दा कसैले ध्यान दिएन, इन्टरलोकेटरकै राप अलाप्नु थाल्यो। अनि त्यो गर्दाखेरि मैले लु न त कसैले विन्टर सेसनमा ध्यान दिँदैन भने म विन्टर सेसनको पनि प्रचार गर्छु, आह्वान गर्छु जनतालाई, प्लस इन्टरलोकेटरको पनि विषयमा खोज्छु भनेर चाहिँ यो इन्टरलोकेटर शङ्काको घेरामा किन छ भन्दा इन्टरलोकेटर चाहिँ एचएमले अपोइन्ट गरेको कि एचएमओले, यो ठुलो कुरा छ। यसमा पनि एचएमबाट त पोलिटिकल अपोइन्टमेन्ट हुन्छ, एचएमओबाट फेरि ब्युरोक्रेटिक अपोइन्टमेन्ट हुन्छ। ब्युरोक्रेटिक अपोइन्टमेन्ट भ्यालुएबल हो फेरि, यदि साँच्चै कार्य सठिकसँगले गर्ने नै हो भने। त्यहाँबाट एचएमओ अफिसमा मैले 18 खेप फोन गरेँ, कसै अब जवाब दिनु सकेन र उनीहरूले लगभग एक हप्ता टारेको टारेको गऱ्यो। मैले फोन गर्नु छोडिनँ, निरन्तर फोन गर्दा पनि उनीहरू थाक्यो, हामी जवाब दिनु सक्दैनौँ सरी भन्नुभयो। त्यसको बादमा फेरि भाजपाको आरएसएस तर्फबाट राजु विष्टज्यूले जुन चाहिँ चिठी देखाउनु भयो एउटा च्यानलमा, त्यही चिठीलाई नै फ्याब्रिकेट गरेर एआईको माध्यमबाट चाहिँ हामीले अलिक सफा तरिकाले, क्लियर तरिकाले हामी देखाउँदैछौँ राजु विष्टज्यूले ठिक काम गर्दैछ भनेर चाहिँ आरएसएस तर्फबाट प्रोपागान्डा चल्यो। त्यो प्रोपागान्डालाई पनि मैले तोड्नुको लागि अरूले त ध्यान दिएन, 10 दिनसम्म पनि कसैले ध्यान दिँदैन, त्यही सर्कुलेट गरिरहन्छ। ठुल्ठुलो नेताहरूले पनि सर्कुलेट गर्नुभयो त्यो इन्टरलोकेटरको फ्याब्रिकेटेड चिठी। अनि 17 तारिक मैले नोभेम्बरको दिन मैले सबै करेक्सन मार्क गरेर मैले देखाइदिएँ। त्यो देखाउँदा म माथि केस लाग्यो। भन्नुको मतलब अब इन्टरलोकेटर विषय खोजिनिदो नगर भनेको। त्यहाँबाट मैले यो त एकदमै न्यायोचित ढङ्गमा त के कार्य भएन भाजपाबाट, किनभने मलाई मात्रै केस लागेको होइन नि त, जनतालाई एउटा मेसेज हो भाजपाकोबाट कि यो कार्य नगर्नु भन्ने, खोजिनिदो नगर्नु भन्ने। त्यहाँबाट मैले काउन्टर जिडी गरेँ। काउन्टर जिडी गर्दा पनि केही कार्य भएन पुलिसबाट। फेरि राजु विष्ट 24 तारिक, नोभेम्बर 24 तारिक कालेबुङ आउनुभयो। उहाँले त स्पष्ट कन्फेस गर्नुभयो नि, अफिसियल चिठी पाएको छुइनँ भनेपछि। त्यहाँबाट मैले फेरि राजु विष्ट विरुद्ध मैले जिडी गरेँ। पुलिसबाट कारवाही गर्नु सक्दैनौँ हामी, किनभने सांसद हुनुहुन्छ, एउटा प्रिभिलेज केस उहाँमाथि लाग्दैन, हाम्रो त्यो दायरा छैन भन्नुभयो। ठिकै छ भनेर मैले 25 तारिकदेखि निरन्तर रूपले कोर्टमा धाउँदैछु। कोर्टमा आजको दिनसम्म पनि मैले कालेबुङमा चाहिँ एउटा पनि लयर चाहिँ पाउनु सकेको छुइनँ। यो लिगल वेमै म इन्टरलोकेटर विषय चाहिँ यो झुट, भाजपाको झुट चाहिँ म पर्दाफास गर्छु भनेर अहिले आजको दिनसम्म म लागि परेको छु।
तपाईँले झुट्टा भन्नुभयो, तर त्यसको निम्ति पोख्त प्रमाण पनि हुनु पऱ्यो नि तपाईँसँग। पोख्त प्रमाणको त तपाईँसँग के छ र? त हुनसक्छ इन्टरलोकुटर सही, यो हाम्रै मुद्दाको निम्ति सही पनि त हुनसक्छ। तपाईँले अर्कलबाजीको रूपमा भनिरहनु भएको छ, भित्री गहिरो रूपमा जानै भएको छैन।
होइन, अड्कलबाजी होइन नि, मैले एउटा भिडियो क्लिप पनि मैले सार्वजनिक गरिदिएको छु नि कि राजु विष्टज्यूको गोजीबाट निस्केको चिठी मिडिया अगाडि निस्किँदा निस्किँदा सिग्नेचर त ब्लर त हुँदैन नि त, सिग्नेचर ब्लर छ। अनि त्यसको तुरन्तै 2 दिन बाद त फेरि उहाँले नै क्लेम गर्नुभएको छ नि त, अफिसियल चिठी पाएको छुइनँ भनेपछि त त्यस्तो इन्टरलोकेटर अपोइन्ट भयो भनेर चिठी त म पनि बनाउन सक्छु नि, यदि जनतालाई भ्रममा पार्नु हो भने। अफिसियली केही भएको छैन नि। अफिसियली हुनु हो भने एचएमओबाट यो अफिसियल अपोइन्टमेन्ट हो भने पिआइबी रिपोर्ट आउनुपर्छ नि, पिआइबी रिपोर्ट छैन। अन्त अहिले पहाडमा यिनीहरूलाई त्यो कभरअप गर्नुको लागि सजिलो के परेको छ भन्दाखेरि चाहिँ ममता ब्यानर्जीज्यूले चाहिँ 2 खेप चिठी लेखिसक्यो भनेर। उहाँले पनि त जस्तै टेलिग्राफले आफ्नो सोर्सेस लाएर दिल्लीबाट थाहा पाएको जस्तै उहाँको सोर्सेस हुँदैन दिल्लीमा, उहाँको सोर्सेसको माध्यमबाट थाहा पायो होला। किनभने बङ्गालको तर्फबाट नै इन्टरलोकेटर अपोइन्टमेन्ट भयो, हामीले चिठी पायौँ भनेर त सार्वजनिक त गरेको छैन नि। यो सबै एउटा भेग हो क्या। अनि यो भेग नरेसनमा चाहिँ हाम्रो मुद्दा डाइभर्ट हुँदै हामी त्यता ढल्किँदैछौँ नि, भङ्गालिँदैछौँ नि वास्तवमा।
विगतको दिनहरूको हामी एउटा इतिहास हेर्नु हो भने है, पहाडमा जब जब कुनै पनि व्यवस्थाको निम्ति दियो, ती व्यवस्थाहरूको निम्ति दिनभन्दा अगाडि पहिले इन्टरलोकेटरको नियुक्ति गरेको एउटा इतिहास छ। दुवैचोटि हो, चाहे त्यो दागापापको समयमा होस्, चाहे वर्तमान जिटिएको समयमा होस्। भनेपछि अब त्यति बेला पनि काहीँ न काहीँ इन्टरलोकेटर नियुक्ति गरेकै थियो। इन्टरलोकेटर नियुक्ति भए पश्चात नै यहाँनिर क्षेत्र व्यवस्थापनहरू सञ्चालनमा आएको थियो। भनेपछि यसचोटि पनि त केही न केही त हुन्छ नै भन्ने एउटा आशा त छ नि त मानिसमा। इन्टरलोकेटर कमसेकम नियुक्ति त भएको छ नि त। अब तपाईँले सुरुमा नै यसलाई कसरी पूर्ण रूपले नकारात्मक लिनुहुन्छ?
होइन, हामीलाई वास्तवमै
नियुक्ति पत्रबाट त त्यति साह्रो ठुलो इस्यु बनाइहाल्नु त उचित होइन नि।
होइन, यो क्रोनोलोजी हेर्दाखेरि पनि इन्टरलोकेटरको माध्यमबाट कहिले पनि अलग राज्य निर्माण भएको छैन नि। म जहिले पनि अलग राज्यकै पक्षधर हो, अलग राज्यको विषयमा म लडिरहेको छु।
अलग राज्य त हजुर विष्ट सांसद विष्टज्यूले पनि त अलग राज्य गोर्खाल्यान्डकै निम्ति नियुक्ति भएको त भनिरहेको छैन नि त, कुनै न कुनै व्यवस्थाको निम्ति हुनसक्छ यो विषय।
म यही कुरामा आउँदैछु। इन्टरलोकेटर भन्ने बित्तिकै एउटा मिडिएटर हो नि त। मिडिएटर भनेको चाहिँ यहाँको वर्तमान पोलिटिकल पार्टिजहरूलाई के चाहिन्छ, बङ्गालसँग नेगोसिएट हुन्छ कि हुँदैन, तलमाथि अनि घटबढ, अनि केन्द्र यसमा राजी हुन्छ कि हुँदैन, तिनवटा पार्टीलाई चाहिँ सल्लाह मसला गरेर मिलाउनुको लागि चाहिँ इन्टरलोकेटर मिडिएटर। अनि इन्टरलोकेटर अपोइन्ट हुनु भन्ने बित्तिकै त एक नम्बरको एउटा राज्य निर्माण गर्नु सक्दैन इन्टरलोकेटरको माध्यमबाट। अनि इन्टरलोकेटर अपोइन्ट हुने बित्तिकै यो बङ्गालभित्रको व्यवस्थाको तयारी हो नि। इतिहास पनि त्यही भन्छ नि त। बङ्गालभित्रको व्यवस्थाका लागि आजको हाम्रो नेतृत्वहरूले, हाम्रो विधायकहरूले बङ्गाल हाम्रो च्यान हो, गोर्खाल्यान्ड हाम्रो बिहान हो भनेर यो त डायलगमा मात्रै सीमित भयो नि त। तर यसलाई यथार्थमा परिणत गर्नुको लागि आजको दिनमा हामी सबैले हाम्रो भूभाग विषय बुझ्नु पर्यो नि त। पहिला हाम्रो भूभागको यथार्थ के छ, कन्स्टिट्युसनल स्ट्याटस के छ। विमल गुरुङज्यूहरूले, भाजपा एलायन्सहरूले अब संवैधानिक व्यवस्था केन्द्र सरकारले दिनेवाला छै भन्छ नि। केन्द्र सरकार या होम मिनिस्टरले मुखले भनेर हुँदैन नि त, जे कुरा हुन्छ सदनबाट हुन्छ नि त। अनि सदनबाट संवैधानिक तौरमा हामीले न्याय पाउनु हो भने, हाम्रो भूभागले न्याय पाउनु हो भने कि अलग राज्य गोर्खाल्यान्ड हो कि युटी हो नि त, विथ लेजिस्लेचर या विदाउट लेजिस्लेचर। अनि अर्को कुरा, जनताले जुन चाहिँ यो संवैधानिक व्यवस्था भनेर अहिले भ्रममा हाल्दैछ नि, बङ्गालभित्रको काउन्सिल पनि संवैधानिकै व्यवस्था हो नि त। तर हामीलाई संवैधानिक व्यवस्था होइन नि त, संवैधानिक व्यवस्था सदनबाट बङ्गालदेखि अलग हुनुको लागि हो नि त। तर हाम्रो नेतृत्वहरूले त अलग राज्य गोर्खाल्यान्ड, युटी, लेजिस्लेचर या विदाउट लेजिस्लेचर यसको पक्षमा त काम गरेको छैन नि। यही छ कुरा।
हजुर, भन्नुको मतलब तपाईँ यसलाई जुन इन्टरलोक्युटरको नियुक्ति छ है, जसलाई सांसद विष्टज्यूले, जुन हाम्रो वर्तमान सांसद हुनुहुन्छ है, उहाँले पनि अनाधिकारिक बताउनु भएको छ, आधिकारिक चिठी पाएको छैन भन्नुहुन्छ है। भनेपछि तपाईँलाई लाग्छ फेरि चुनावको मुखै मुखैमा यो इन्टरलोक्युटर नियुक्ति भइरहेको छ है। अब बितेको समयहरूमा पनि अब काहीँ न काहीँ 15 सालदेखि त सुनाइ भएकै छैन गोर्खाहरूको मुद्दाको निम्ति। अनि पहिले चाहिँ फेरि तपाईँले भन्नुहुन्थ्यो भाजपाले केही पनि गर्दैन गोर्खाहरूको मुद्दाको निम्ति है, चुनाव के भन्छ तपाईँको चुनावमा आफ्नो भोट बटुलेर गएपछि केही पनि गर्दैन है, 15 सालको धेरै लामो अवधि हो, केही गर्दैन भनिरहेको समयमा यो इन्टरलोक्युटरको नियुक्ति भएको हो नि त। भाजपाले त अलिकति देखायो नि त केही न केही गर्नु छु, गोर्खाहरूको निम्ति केही गर्छु, गर्नुपर्छ भनेर एउटा यो त अलिकति एउटा पहल त चालिरहेको छ नि। अब चालिरहेको अवस्थामा फेरि सुरुमै यस्तो प्रकारको नेगेटिभिटी जानु पनि अलिकति कहीँ न कहीँ आफ्नै भूभागको विरुद्धमा गयो जस्तो लाग्दैन?
वास्तवमा भन्नुपर्दा हामीले बारम्बार चाहे इन्टरलोक्युटरलाई निम्ताएर हुन्छ कि चाहे कुन चाहिँ नेतालाई निम्ताएर हामीले सरकारलाई बुझाउनु जरुरत छैन नि।
कतिवटा कुरामा आवश्यकता पनि पर्छ।
किनभने होइन, र त मैले भनेको नि हाम्रो जनता प्लस नेतृत्वहरूले चाहिँ हाम्रो भूभागको कन्स्टिट्युसनल स्ट्याटस यथार्थ के छ पहिला बुझ्नु पऱ्यो नि त। सिधै भन्नु हो भने आज म देश विरोधी होइन, म भारतीय नै हो, म भारतीय हुन चाहन्छु, भारतीय नै हो, अनि मेरो भूभागलाई नै भारतीय बनाउन चाहन्छु। तर रियालिटी के हो भन्दाखेरि चाहिँ यो भूभाग इन्डियाको होइन अहिले पनि, यो त सुप्रिम कोर्टमा प्रमाण भइसकेको छ नि त। संवैधानिक तौरमा यो भूभाग भारतमा पसेकै छैन। 94 सालमा जब आपा सुभाष घिसिङज्यूले सिभिल रिट पिटिसन फाइल गर्नुभयो, रिट पिटिसनको नम्बर 704 हो। त्यसमा हो यथार्थ के हो भने सुप्रिम कोर्टले सदनलाई डाइरेक्ट यो रुल फलो गर भनेर अर्डर दिनु सक्दैन, तर सुप्रिम कोर्टले सदनलाई बाटो देखाउन सक्छ नि त। बाटो के देखाइदिएको छ भने चाहिँ हाम्रो अहिले आधी बाटोको कुरा गर्छ। 3 खेप चाहिँ सुप्रिम कोर्टको अटर्नी जेनरलले भनेको it's political, yes it's political, 3 खेप भन्यो नि। तर 3 खेप बादमा चाहिँ यो भूभागलाई हेर्नुहोस् है, यो भूभागलाई सदनको प्रक्रिया अनुसार भारतमा हाल्नुपर्छ भनेको छ नि त सुप्रिम कोर्टले। यो जिम्मा चाहिँ भारत सरकारको हो भनेको छ। अनि भारत सरकार सिरियसली यो भूभागलाई इन्डियामा हाल्नुको लागि बाउन्ड छ, बाध्य छ भनेको छ नि। अनि यो कुरालाई चाहिँ कसैले पनि किन पक्रिन चाहँदैन हाम्रो पहाडको नेतृत्वहरूले? किनभने हाम्रो पहाडको नेतृत्वहरूलाई एक्चुअलमा अलग राज्य गोर्खाल्यान्ड चाहिएको छैन नि। यहाँ त गोर्खाल्यान्डको नाममा धन्दा मात्र भइरहेको छ नि अहिलेसम्म। त्यही कारण हामीले दुःख पाइरहेको छौँ। नभए आजको दिनमा यदि यो भूभाग इन्डियाको होइन भनेर मैले भन्दैछु भने, यदि म गलत हो भने मलाई एनएसए एक्ट लाग्दैन भन्नुहोस् त, मलाई युएपिए एक्ट लाग्दैन भन्नुहोस् त, मलाई तुरन्त कारवाही हुन्छ केन्द्र सरकारबाट। तर किन हुँदैन? किनभने यो फ्याक्ट हो नि त, मैले बनाएको कुरा होइन, सुप्रिम कोर्टमा प्रमाण भइसकेको कुराहरू। तर हामी त्यो बाटोमा हिँड्नु सक्दैनौँ। अनि अर्को कुरा, सुप्रिम कोर्टले भनेको संवैधानिक तौरमा यो भूभागलाई भारतभित्र इन्टिग्रेट गर्नुपर्छ भनेको त पहिला भारत देशमा हाल्नु पर्यो नि, न कि राज्यमा।
हजुर, यसैको निम्ति पनि त तपाईँको जुन भन्नुहुँदैछ है, जुन सन्दर्भ उठाउनुहुँदैछ, यसैको निम्ति पनि त यी तमाम विषयलाई छानबिन गर्नका निम्ति, जाँचबुझ गर्नका निम्ति, ती समस्यालाई सुल्झाउनका निम्ति पनि त इन्टरलोक्युटरको नियुक्ति गरेको हुनसक्छ।
होइन, समय सापेक्ष छ कि चुनाव आउनु आँट्यो अनि भाजपाको चुनावको प्रक्रिया डाइभर्जन पोलिटिक्स पहिलादेखि देखेकै हो। अनि भाजपाले हाम्रो विषयमा केही गर्दैन पनि। र यही भन्छु, 94 सालमा जब सुप्रिम कोर्टले त्यत्रो पहल गरिसकेपछि सदनतर्फ बाटो देखाएपछि चाहे केन्द्रमा भाजपा होस् या कङ्ग्रेस होस्, तर भारत सरकारलाई यतिको दिशा देखाइदिएको नि। अन्त बाउन्ड भनेपछि 31 सालसम्म 94 सालमा त्यो सुनवाई भएको, 31 सालसम्म केही कुरा नगर्नु, अहिले 20 साल या 16 सालको त भाजपाको टर्म मात्र कुरा गरेर भएन नि त।
विगतको हजुर हुनैसक्छ, हुनैसक्छ।
यो गल्ती त भारत सरकारको हो नि।
विगतको समयमा जुन केन्द्रमा रहेको सरकार थियो, ती सरकारहरू समक्ष त्यति अब इच्छा शक्ति थिएन भन्न पनि मिलिन्छ है।
हजुर,
तर वर्तमान जुन केन्द्रमा जुन भारतीय जनता पार्टीको सरकार रहेको छ है, यो सरकार आएपछि माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशवासीले नसोचेको धेरैवटा ऐतिहासिक बोल्ड डिसिजन लिइरहेको छ है। यसमा काहीँ न काहीँ हामी गोर्खाहरूको पनि, हामी तपाईँले भन्नुभयो, अघि भन्नुभयो लिगली रूपमा यो अन्तर्भुक्त भएको छैन, यस्तै विषयहरूमाथि पनि काहीँ न काहीँ बोल्ड डिसिसन गरेर हाम्रो भूमि जुन हाम्रो गोर्खाहरूको भूमिको उन्मुक्तिको निम्ति कार्य गर्छ भन्ने लाग्दैन?
अहिलेसम्म त देखेको छुइनँ। अनि भाजपाले साँच्चै नै गर्नेवाला केही छैन। भाजपाको केवल अनि केवल फोकस के छ? सत्ता हत्याउनु, क्षेत्रीयता मास्नु। जुन जुन राज्यमा आफ्नो वर्चस्व छैन, आफ्नो पार्टी छैन, चाहे दङ्गा गरेर हुन्छ कि अशान्ति गरेर हुन्छ, त्यो सत्ता हटाउनु मात्रै भाजपाको फोकस हो। अनि यदि भाजपाले गर्ने नै हो भने यत्रो सालसम्म किन गरेन? भाजपाले हामीपट्टि इमान्दार हो भने भाषणमा होइन नि, गभर्मेन्ट बिल ल्याउनु पर्थ्यो नि त। किनभने यो अलग राज्य गोर्खाल्यान्डको मुद्दा हाम्रो मात्र मुद्दा होइन नि त, यो देश हितको मुद्दा हो नि त। अलग राज्य गोर्खाल्यान्ड भनेको सभरेनिटी, भारत अक्षुण्ण राख्ने यो मुद्दा हो नि त। यसमा त भारत सरकार सिरियस हुनुपर्ने नि त, हामी होइन नि त। हामी भन्दा ज्यादा त उनीहरूले सिरियस भएर त गभर्मेन्ट बिल ल्याउनु पर्थ्यो। गभर्मेन्ट बिल ल्याएको भए कसैले पनि, कुनै पार्टीले पनि यसलाई विरोध गर्नु सक्दैन, किनभने यो भूभागलाई भारतमा हाल्ने मुद्दा हो नि त, यो कुनै राज्यलाई विभाजित गर्ने मुद्दा होइन नि त। अनि भारत सरकारले सकेन अरे, हाम्रो सांसदले प्राइभेट मेम्बर बिल ल्याउनु पर्थ्यो, तर सांसदज्यूले त खुल्लम खुल्ला भन्यो म प्राइभेट मेम्बर बिल ल्याउनै सक्दिनँ भन्यो। हालैमा उदाहरण हेर्नुहोस्, जुन चाहिँ शशि थरुरजी कङ्ग्रेस नेतालाई भाजपाले आफ्नो साइडमा लिनुको लागि कति मस्का लाउँदैछ भाजपाले शशि थरुरज्यूलाई। शशि थरुरज्यूले 3टा प्राइभेट मेम्बर बिल ल्यायो। एकजना सांसदले 3टा प्राइभेट मेम्बर बिल ल्याउनु सक्छ भने हाम्रो सांसदले एउटा प्राइभेट मेम्बर बिल ल्याउनु सक्दैन भन्नुहोस् त? सक्छ नि, तर इच्छा शक्ति हुनु पऱ्यो नि त। त्यही कारण हाम्रो सांसद केवल अनि केवल भाजपाको एउटा कर्मठ भएर काम गर्दैछ, पार्टी विस्तार गर्ने पहाडमा त्यति मात्र कार्य रहेको छ यिनीहरूको। त्यही कारण भाजपामाथि विश्वास छैन, विश्वास मात्र होइन, यत्रो सालको कार्यकाल हेर्दाखेरि भाजपाले गर्नेवाला केही छैन।
भनेपछि पहाड पनि, पहाड के अब यही परिस्थितिसँग, यस्तै प्रकारको परिस्थितिसँग दिशाहीन भएर नै अगाडि बढिरहन्छ त?
एक्चुअली म भन्नुपर्दा पहाड दिशाहीन होइन, नेतृत्वहरू दिशाहीन हो। अनि प्लस नेतृत्वहरूको जुन चाहिँ राजनैतिक लेनदेन छ, राजनैतिक लेनदेनले गर्दा नेतृत्वहरू मजबुर छ, चाहे राज्य सरकारतर्फ होस् चाहे केन्द्र सरकारतर्फ होस्, उनीहरू बाध्य छ नि त लम्पसार हुनु। किनभने 86को आन्दोलनमा हेर्नुहोस्, 2007को आन्दोलनमा हेर्नुहोस्, 2017को आन्दोलनमा हेर्नुहोस्, जनता त आँखा चिम गरेर गोर्खाल्यान्डको लागि त मर्नु तयार भएको नि त, मरेको पनि हो नि त, शहीद भएको पनि त हो नि त। तर बारम्बार कसले धोका दियो भन्नुहोस् त? नेतृत्व हो नि त। यो नेतृत्वको कमजोरीले गर्दा आज समस्त गोर्खा जातिले दुःख पाउँदैछ नि त। अनि यसमा यो म एउटै आह्वान गर्छु, साँच्चै नै हाम्रो जनताले मात्र होइन, जुन चाहिँ फेल भएको टेस्टेड एन्ड फेल्ड नेताहरूले साँच्चै नै अलिकति पनि इमान्दारिता देखाउँछ भने पोलिटिक्सबाट रिटायरमेन्ट लिनुपर्छ।
अच्छा, तपाईँले बताउनु भयो फेल भएको है, भनेपछि पास भइरहेको चाहिँ को छ पहाड नेता चाहिँ?
हजुर, यदि नेतृत्वहरू पास भएको हो भने त हामीले त अलग राज्य गोर्खाल्यान्ड पाइसक्थ्यौँ नि, हो किन भन्नुहोस्? त्यही कारण त भनेको अहिलेसम्म पास कसै पनि भएको छैन, त्यही कारण हामीले मुद्दा फतेह गर्नु सही छैन।
अच्छा, तपाईँको धेरै गहिलो कुराहरू निकाल्नु भयो है। अच्छा, अनि तपाईँको एनालाइसिस, तपाईँको विश्लेषणमा चाहिँ अब के हुने हो त पहाडको निम्ति, कस्तो पहल गर्नुपर्ने? किनकि अब हेर्नुहोस्, राज्य कति तपाईँले भन्नुभयो कति राज्य सरकारसँग लम्पसारवादी छ, कति केन्द्र सरकारसँग लम्पसारवादी छ, भनेपछि जनताको निकासको निम्ति चाहिँ अब कुन चाहिँ विकल्प चुन्नु, कुन चाहिँ बाटो अप्नाउनु पर्ने?
वास्तवमा हामीहरूलाई साँच्चै एउटा विकल्पको त खाँचो छ। त्यो विकल्प दह्रोसँगले अहिले जतिले पनि कोसिस गर्दैछ, सानो सानो सङ्गठनकै माध्यमबाट होस्, पार्टीको माध्यमबाट होस्, पार्टी खोलेर नै होस्, एउटा दह्रो विकल्प हुन सकेको छैन। हामीलाई विकल्प त चाहिन्छ, तर विकल्प चाहिनु भन्दा नि इम्पोर्टेन्ट चाहिँ के छ भने पहाडको जुन चाहिँ राजनैतिक सिन्डिकेट चल्दैछ नि, सिन्डिकेटमा चाहिँ त्यो सिन्डिकेटलाई तोड्नु चाहिँ एकदमै साह्रो छ। सिन्डिकेट त अब बुझ्नुहुन्छ, चाहे केन्द्र जता नि मिलिरहेको, तर उनीहरूको सिन्डिकेट यथावत चलिरहेको, त्यो सिन्डिकेटको जाल चाहिँ हामीलाई तोड्नु साह्रो परिरहेछ। अनि त्यो सिन्डिकेट तोड्नुभन्दा नि इम्पोर्टेन्ट, यदि साँच्चै अब हरेक नेताले अब आफ्नो राजनैतिक करियरलाई त्यागेर हुँदैन, पार्टी बचाउनु मात्रै हुँदैन, आफ्नो वर्चस्व बचाउनु मात्रै हुँदैन, जातिको लागि के गर्नुपर्छ भनेर 1% पनि सोच्छ भने 1994 सालको जुन चाहिँ आपाले रिट पिटिसन फाइल गरिदिनु भएको थियो, त्यो सुनवाईलाई चाहिँ पहिलाउँदै हिँड्यो भने सरकारले सुनवाई गरिदिइहाल्छ, न्याय पाउन सक्छ।
रिट पिटिसनको कुरा गर्नुभयो।
हजुर,
हजुर हजुर हजुर। अच्छा, अनि तपाईँले भन्नुभयो अघिको कुरामा अलिकति जोड्छु है, अहिलेसम्म संवैधानिक तौरमा यो भूभाग जुन छ दार्जिलिङको भूभाग छ, यो देशसँग जोडिएको छैन है।
जोडिएको छ।
अनि यसमा अब कतै न कतै तपाईँको कुरा गर्दा फेरि अब दार्जिलिङ पाहाडको इतिहास हेर्नु हो भने त फेरि यसले सिक्किमतिर पनि इसारा गर्छ।
यसमा के भन्नुभयो भने हिजो मैले तपाईँहरूकै च्यानलमा होला सायद, मैले कुन चाहिँ एउटा लोकल च्यानलमा सुबोध पाखरिङज्यूको मैले हेर्दै थिएँ इन्टरभ्यू कि उहाँले आफ्नो मुद्दालाई बचाउनुको लागि चाहिँ गोर्खाल्यान्ड चाहिँ नेपालसँग जोड्नुभयो, नेपाललाई दह्रो बनाउनुको लागि चाहिँ गोर्खाल्यान्ड मुद्दा भनेर उहाँको सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा चाहिँ भारतको सभरेनिटीसँग जोडेर चाहिँ उसको मुद्दालाई चाहिँ अलिकति माथि लग्यो। म यसमा के भन्न चाहन्छु भने चाहिँ सिक्किम दार्जिलिङ एकीकरण असम्भव छ, धेरै कारणहरू छ। किनभने दार्जिलिङ भन्ने बित्तिकै यहाँनिर सिसिडेड ल्यान्ड र लिज होल्ड ल्यान्ड विषयमा आउँछ। सिक्किमसँग जोड्ने हो भने लिज ल्यान्ड जोड्ने कि सिसिडेड ल्यान्ड जोड्ने, धेरै ठुलो कुरा हो यहाँनिर। अनि यसमा दार्जिलिङको नेतृत्वहरू अलिकति लोभी भएर यो मर्जरको कुरा उठाउनु हुँदैन। मर्जरले चाहिँ म सिधा के बुझ्छु भने 86को आन्दोलनमा जस्तो डुवर्स फ्याँक्यो के योपालि कालिम्पोङलाई पनि फ्याँक्ने अनि दार्जिलिङ मात्रै सिक्किममा जाने, यो असम्भव हो। अनि अर्को कुरा, यो मर्जरको लागि चाहिँ मर्जर एउटा भूभाग चाहिँ अहिले फिलहाल एडमिनिस्ट्रेटिभ रूपमा त बङ्गालमा छ नि त। मर्जरको कुरा उठ्ने बित्तिकै इन्टर स्टेट काउन्सिलको कुरा आउँछ नि त। यहाँ केन्द्र सरकारले डाइरेक्ट हस्तक्षेप गर्नु सक्दैन नि, किनभने सिक्किम एउटा साधारण स्टेट होइन। इन्टर स्टेटको कुरा आउँछ पहिला। इन्टर स्टेटमा बङ्गाल मान्छ, सिक्किम मान्छ, दुइटै राज्य त मान्दैन नि त। अनि हाम्रो यहाँनिर यो सम्भव छ भनेर मात्रै सिक्किमलाई दोषाएर चाहिँ यो अलिकति षड्यन्त्र क्या, सिधा भन्नुपर्दा केन्द्र सरकारको षड्यन्त्र छ मर्जरको पक्षमा, हामीलाई चाहिँ एउटा प्रयोग गरेर सिक्किमको राजनीतिलाई अलिकति धमिलाउने। किन भन्दाखेरि मर्जरको पक्षधरहरूले एक समय डेडलाइन दिएको नि त केन्द्र सरकारलाई कि मर्जर तपाईँहरूले गराएन भने, सुनवाई गराएन भने हामी अलग देश घोषणा गर्छौँ भनेर त उहाँहरूले त्यत्रो घोषणा गर्दा नि उहाँहरूमाथि किन कारवाही भएन हो, किन भन्नुहोस् त? मतलब उनीहरू कतापट्टिबाट खेल्दैछ, कसको लागि खेल्दैछ, कहाँ धमिलाउनु खोज्दैछ, यो धेरै षड्यन्त्रहरू छ अनि यसमा पोसिबिलिटी छैन। हजुर,
भनेपछि अब यसलाई संवैधानिक तौरमा चाहिँ कसरी चाहिँ अब प्रक्रिया कसरी गर्नुपर्ने तपाईँको विचारमा?
र मेरो लागि त
तपाईँले त यता सिक्किम दार्जिलिङ एकीकरण नकारिदिनु भयो होइन?
सम्भवै छैन कुनै हालतमा नि।
हजुर हजुर। भनेपछि अब हजुर हजुर संवैधानिक तौरमा यता अन्तर्भुक्त, देशभित्र अन्तर्भुक्त गर्नुको लागि चाहिँ कस्तो प्रयास गर्नु
हजुर, मेनली यो भूभागलाई चाहिँ भारतभित्र हाल्नुको लागि चाहिँ संवैधानिक तौरमा सदनबाट चाहिँ दुईटै मुद्दा मात्रै छ, कि अलग राज्य कि युटी। त्यो दिन उपरान्त समाधानै छैन यो भूभागको लागि।
यसको लागि?
किनभने पहिला त इन्टिग्रेट हुनु पर्यो नि त, यो भूभाग देशमा इन्टिग्रेट हुनुको लागि चाहिँ संविधानबाट त दुईटै चिज दिन्छ नि त। संविधानले फेरि काउन्सिल दियो भने त काउन्सिलले त देशभित्र जाँदैन नि त, राज्यभित्र जान्छ नि त। देशभित्र नगइकन राज्यभित्र त जानु सक्दैन नि त भूभाग। पहिला देशमा जानु पर्यो, अन्त राज्यमा जानु पर्यो नि त। अनि यदि पहिला इन्टिग्रेट गर्नुको लागि भारत सरकारले केही कदम चाल्दैछ भने हामी भारत सरकारले यो भूभागलाई देशमा हालेर अब बङ्गालमा हाल भन्दा हामी मान्छौँ, मान्दैनौँ नि त। भारत सरकारले नै हामीलाई न्याय दिनु पर्यो, हाम्रो भूभागलाई न्याय दिनु पर्यो। अनि त्योभन्दा इम्पोर्टेन्ट भारत सरकारले यो देशको अखण्ड भारतको जुन चाहिँ सपना छ त्यसको एउटा कडी हो नि त यो अलग राज्य गोर्खाल्यान्ड, त्यो पनि त सोच्नु पर्यो।
अच्छा, भनेपछि तपाईँले यता राज्यलाई क्लिन चिट दिनुभयो, केन्द्र सरकारमाथि नै सम्पूर्ण दायित्व छोड्नुभयो।
किनभने यो मैले मात्र भनेको होइन, बङ्गाल सरकारको दुईजना मुख्यमन्त्रीले यो सफा भनिसक्नु भएको छ। माक्पा सरकारको बेलामा भन्नु मात्रै होइन, ज्योति बासुज्यूले त व्हाइट पेपर जारी गर्नुभएको छ विधानसभाबाट यो भूभाग बङ्गालको होइन। अब कतिवटा भित्री कुराहरू उहाँहरूले क्लियर भन्दैन, तर व्हाइट पेपरमा जारी गरेर यो भूभाग हाम्रो होइन भनेपछि अब जिम्मेवारी कसको रह्यो? केन्द्रको। यही 17को आन्दोलनमा टिएमसीको बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले अलग राज्य गोर्खाल्यान्डको कुरा मेरो सब्जेक्ट होइन, केन्द्रको भनेपछि हामी त केन्द्रतर्फ जानु पऱ्यो नि त। तर यहाँ के हुँदैछ, पहाडमा चाहिँ फिलहाल चाहिँ भाजपा बनाम तृणमूल मात्रै हुँदैछ नि त। त्यो गर्दाखेरि भाजपाले हामीलाई के देखाइदिन्छ? तृणमूलको गल्ती देखाइदिँदैछ। अनि हामी तृणमूल विरुद्ध आक्रोशित भएर फेरि पनि भाजपालाई जिताउने तयारीमा गर्दैछौँ नि त। हामी
तृणमूललाई जिताउनु के फाइदा त फेरि?
यो भन्नै पर्दा यो अब खासमा यो चुनाव चाहिँ अलग राज्य गोर्खाल्यान्डको प्रक्रिया होइन नि, यो विधानसभा चुनाव त।
तर कमसेकम सन्देश त दिन सक्छौँ हामीले, यहाँबाट सन्देश त दिन सक्छौँ विधानसभामा।
तर भाग त लिन्छ।
हामीले बेसक विधानसभाभित्र पसेर कुनै पनि टेवा पुग्न सक्दैन विधायकको मार्फत, तर एउटा सन्देश त दिन सक्छौँ। अहिले पनि दार्जिलिङ पहाडको जनताहरू छुट्टै राज्य गोर्खाल्यान्डकै पक्षमा अडिग छ भनेर एउटा सिम्बोलिक त हामीले एउटा सूचना त पठाउन सक्छौँ।
सिम्बोलिक सन्देश कसरी दिनुहुन्छ? बङ्गालको विधानसभा चुनाव यहाँ लडाएर चाहिँ बङ्गालमा गएर चाहिँ हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर बङ्गालमा कराएर त्यो सम्भव छैन।
मैले तपाईँलाई अघि नै क्लियर गरेँ, विधानसभा त्यो ठाउँ होइन जहाँ गोर्खाल्यान्डको शब्दलाई, गोर्खाल्यान्डको मुद्दालाई उठाउन सकिन्छ, तर हामीले विधायकहरूलाई पठाएर त यति त हामीले दिन सक्छौँ, सन्देश त दिन सक्छौँ।
यसमा हजुर सिम्बोलिक चाहिँ के छ भने विधानसभा चुनावमा चाहिँ क्षेत्रीयता बचाएर क्षेत्रीय विधायकहरू गएर चाहिँ एउटा सन्देश चाहिँ क्रिएट गर्नु सक्छ। किनभने इतिहासमा यस्तो एउटा समय भएको कि कङ्ग्रेस र वामफ्रन्ट सरकारको बेलामा चाहिँ एक्चुअल डेट चाहिँ थाहा भएन, सायद 92 या 90को सालमा दुई कङ्ग्रेस र कङ्ग्रेसको विधायक अनि वामफ्रन्टको विधायक बराबर हुँदाखेरि चाहिँ डिसिजन फ्याक्टर, सरकार बनाउने डिसिजन फ्याक्टर चाहिँ पहाडको विधायकहरू भएको नि त। त्यति बेला पहाडको विधायकहरू स्वतन्त्र थियो नि त। त्यहाँ गएर पहाडको विधायकले जुन सरकारलाई समर्थन गर्यो उहाँले सरकार बनाउने, पहिला कङ्ग्रेसलाई समर्थन गर्दा कङ्ग्रेसले सरकार बनायो, लास्टमा यहाँको कतिवटा क्षेत्रीय मुद्दाहरूमा चाहिँ कङ्ग्रेसले साथ नदिँदाखेरि चाहिँ समर्थन ब्याक गर्दाखेरि चाहिँ सरकार ढलेको नि। त्यसको बादमा 3 महिनासम्म पनि सरकार बनाउन नसक्दा इमर्जेन्सी लागेको एक समयमा, बङ्गालमा इमर्जेन्सी एक समयमा लागेको कसले गर्दा? हाम्रो यहाँको क्षेत्रीय विधायकहरूले गर्दा।
फ्याक्टर
मैले भन्नु खोजेको चाहिँ ठिकै छ, बङ्गालको विधानसभामा भाग लियो अरे, तर क्षेत्रीयतालाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ नि त। यहाँबाट तपाईँको भाजपा या तृणमूल गयो भने जुन चाहिँ इतिहासमा एउटा फ्याक्टर भएर क्षेत्रीय हाम्रो क्षेत्रको विधायकहरूले काम गरेको थियो, इमर्जेन्सी लगाउनु सकेको थियो, त्यो त भाजपाको टिकटमा या तृणमूलको टिकटमा त सक्दैन नि त। यहाँको क्षेत्रीय
हजुर, सिधै भनौँ है, प्रत्यक्ष रूपमा भन्नु हो भने कुनै पनि राष्ट्रिय दलको बैशाखीमा नउभिएर यहाँको आफ्नै क्षेत्रीय उम्मेदवारहरू गयो भने चाहिँ स्वतन्त्र रूपमा विधानसभामा पसेर दबाउ सिर्जना पनि गर्न सकिन्छ, आफ्नो काम पनि निप्टाउन सकिन्छ।
इम्पोर्टेन्ट हो। किनभने अब कोही बेला चुनावमा अब के कसो मैले अघि उदाहरण दिएको जस्तो हो, योपालि तृणमूल र भाजपामा बराबर सिट आयो अरे, तर यहाँको क्षेत्रीय पार्टी क्षेत्रीय विधायक भएर गएको छ भने, चुनिएर गएको छ भने त्यो विधायकले जसलाई समर्थन दिन्छ सरकार बनाउने एउटा पोसिबिलिटी, प्रोभाबिलिटी क्रिएट पनि त हुन्छ। किनभने फ्युचर त अनसिन हो नि त, पोलिटिक्स र भोटमा त जे हुन्छ हुन्छ नि त। अनि बादमा यो सम्भावना चाहिँ पहिला पनि त हाम्रो पहाडले चाहेको हो नि त। त्यही कारण भनेको क्षेत्रीय इम्पोर्टेन्ट छ। कति सालसम्म हामी बैशाखी बोकेर चाहिँ हिँड्ने?
हुन्छ भोजजी है, धेरै राम्रो कुराहरू खोलिदिनु भयो है, आज तपाईँको हाम्रो च्यानलमा समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हुन्छ, thank you.